कुरा रह्यो भिडभाडको। तपाईहरुले यो भिडियो त देखिसक्नुभयो होला पक्कै पनि। यो पूर्व राजा ज्ञानेन्द्र शाहको झापादेखि काठमाडौँ आउँदै गर्दाखेरिको स्वागत र्याली हो। अब यस्तै भिडभाडकै भरमा चाहिँ चुनाव जितिहाल्छन् भन्ने जस्तो लाग्छ भने राप्रपा सबैभन्दा देशको ठुलो दल बन्थ्यो। राजा जहाँ गयो त्यहीँ नेपाली नागरिकहरूको भिडभाड एकदमै बाक्लो देखिन्छ। अब ठ्याक्कै अहिलेका चुनावी प्रचारहरू पनि यस्तै भइराखेका छन्। मान्छेले आकलन गर्ने कुराहरू एकदमै भिडभाड देख्यो भने ओहो यो दलले त जितिहाल्छ क्या हो, यो उम्मेदवारले त जितिहाल्छ क्या हो भन्ने जस्तो। हुनलाई राजाको स्वागतमा जानेहरू लगभग अधिकांश राप्रपाका समर्थक हुनुपर्छ जहाँसम्म लाग्छ। अन्य साथीहरू पनि, अन्य नागरिकहरू पनि जानुभएको होला, तर पनि हामीले यो बुझ्न सक्छौँ कि राजाको स्वागतमा गएका नागरिकहरू धेरैजसो राजतन्त्र चाहिन्छ भन्नेमा पर्छन्। अब के यस्तै भिडभाडकै भरमा चाहिँ चुनाव जितिन्छ जस्तो लाग्ने हो भने त राप्रपा पनि देशको पहिलो शक्ति बन्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ यो भिडभाडले चाहिँ चुनाव जितिँदैन। फिल्डमा चाहिँ जसले चाहिँ नागरिकको पक्षमा काम गरिराखेको छ, नागरिकसँग भिजेको छ, मतदाताहरूले त्यही व्यक्तिलाई चाहिँ जिताउँछन् जस्तो लाग्छ मलाई। अहिलेको अवस्थामा